हेलो साथीहरू, नमस्ते। तपाईलाई मेरो अर्को मिनी ब्लगमा स्वागत छ। म चाहिँ आज म्याङ्गो सागो बनाउन जाँदैछु। त्यसको लागि चाहिँ मैले एउटा म्याङ्गोलाई रातिबाट नै पानीमा भिजाइराखेको थिएँ अनि 2-3 चम्चा साबुदानालाई पनि रातिबाट भिजाएको थिएँ। त्यो भिजाइराखेको साबुदानालाई चाहिँ मैले चिसो पानीमा राखेर 10-15 मिनटसम्म चाहिँ चलाइ चलाइकन पकाएँ। त्यो ट्रान्सप्यारेन्ट भएपछि चाहिँ पाक्यो भनेर सम्झिँदा हुन्छ। अनि त्यसलाई चाहिँ मैले यता निकालेर साइडमा राखिदिएँ चिसो हुनको लागि। त्यतिन्जेलसम्म चाहिँ मैले फेरि म्याङ्गोलाई चाहिँ प्युरी बनाएँ। अनि साबुदाना चाहिँ चिसाइसकेपछि चाहिँ फेरि त्यसलाई सफा पानीले, चिसो पानीले पखाल्नुपर्छ। त्यो पखालिसकेपछि चाहिँ मैले त्यो म्याङ्गोको प्युरीमा चाहिँ मिक्स गरेर बाबुलाई खुलाएँ। अनि बाबुले चाहिँ मजाले खायो। एक बल सकिसकेपछि चाहिँ फेरि अर्को बल पनि ल्याएर मैले बाबुलाई खुलाएँ। हजुरहरूले पनि म्याङ्गो र साबुदानालाई यसरी नै मिक्स गरेर खुलाउन सक्नुहुन्छ। मेरो बाबुले चाहिँ मजाले इन्जोय गर्यो। Thank you for watching my video. Bye bye. See you in next video.